हेलो गाइज, आज चाहिँ हामीले Diploma in Civil Engineering fifth सेमेस्टरको numerical लिएर आएको छौँ है। यसमा चाहिँ के छ त भन्दाखेरि यो टिबिमको न्युमेरिकल रहेछ। यसमा चाहिँ 2081 साल 81-82 सालमा सोधेको चाहिँ, यो लास्ट इयरमा सोधेको, योभन्दा अगाडिको वर्षमा है। यसमा चाहिँ के छ त भन्दाखेरि find the moment of resistance, find the moment of resistance पत्ता लगाउनु भनेको छ टिबिम भनेको छ होइन। अब यसमा चाहिँ के भन्दाखेरि डाइमेन्सनहरू दिएको छ। के भन्दाखेरि वेब विथ, वेब भनेको यो भनेको हाम्रो कति हो भन्दाखेरि यति भनेको हाम्रो वेब हुन्छ, यो भनेको के हो त भन्दाखेरि हाम्रो फ्ल्यान्ज हुन्छ टिबिमको केसमा है। अब के भन्दाखेरि वेब विथ भनेको कति दिएको छ त भन्दाखेरि 240 एमएम दिएको छ। वेब विथ भनेको कति भयो त भन्दाखेरि बिडब्लु भनेको कति दिएको छ, 240 एमएम दिएको छ। यहाँ अगाडि चाहिँ मैले छोटकरीमा लेखेको छु, यहाँ चाहिँ लेख्नु होला है तपाईँहरूले, web width is equal BW is equals to यति 240 एमएम भनेर है। मैले छिटो बुझाउनको लागि मात्रै यति लेखेँ है। एक्जाममा चाहिँ लेख्दाखेरि तपाईँहरूले सबै यहाँ ल्याङ्ग्वेज सहित लेख्नु होला है। अब यसमा चाहिँ के भन्दाखेरि इफेक्टिभ डेप्थ, इफेक्टिभ डेप्थ भनेपछि कति भयो त भन्दाखेरि फ्ल्यान्सको टपदेखिको के भन्दाखेरि यो एरिया अफ स्टिल होइन, के भन्दाखेरि एरिया अफ स्टिल भन्न आएछ। यो डायमिटर अफ स्टिल, यो स्टिलको के भन्दाखेरि डायमिटरको के भन्दाखेरि सेन्टरमा भनेपछि यो के भन्दाखेरि बारको सेन्टरसम्मको, यो फ्ल्यान्सको टपदेखिको बारको सेन्टरसम्मको डेप्थलाई के भन्छ भन्दाखेरि इफेक्टिभ डेप्थ। भनेपछि कति दिएको छ त भन्दाखेरि इफेक्टिभ डेप्थ भनेको कति दिएको छ भन्दाखेरि 400 एमएम दिएको छ। फ्ल्यान्ज विथ भनेको कति दिएको छ त भन्दाखेरि फ्ल्यान्ज विथ भनेको त यो भयो, यो भनेको त हाम्रो फ्ल्यान्ज हो नि त होइन, यो भनेको त हाम्रो फ्ल्यान्ज भयो है। फ्ल्यान्ज विथ भनेको के भन्दाखेरि बिएफ भनेको कति दिएको छ त भन्दाखेरि फ्ल्यान्ज विथ भनेको कति दिएको रहेछ, यो 740 एमएम बिएफ is equals to. अब अर्को भनेको अर्को के थियो, फ्ल्यान्ज थिकनेस भनेपछि फ्ल्यान्जको थिकनेस भनेको डेप्थ अफ फ्ल्यान्ज भयो होइन, क्यापिटल टिएफले डिनोट गर्छ, is equals to 100 mm। अर्को के छ भन्दाखेरि अब हेर्नु है, क्वेसनमा के भनेको छ त भन्दाखेरि रिन्फोर्स पाँचवटा बार चाहिँ के गरेको छ, 16 एमएमको पाँचवटा बार चाहिँ प्रोभाइड गरेको छ भन्छ। 16 एमएम डायमिटर भएको पाँचवटा बार प्रोभाइड गरेको छ भनेपछि भनेको छ होइन। अब यसमा चाहिँ के भन्दाखेरि एरिया अफ स्टिल भनेपछि के भन्दाखेरि फर्मुला के हो त भन्दाखेरि pi d square by 4, pi भनेपछि भइहाल्यो, डी भनेको डायमिटर भनेको 16 एमएम भनेपछि के भन्दाखेरि इन्टु मल्टिप्लाई बाई के भन्दाखेरि मल्टिप्लाई 5 भयो होइन। अब हेर्नु है, अब के भन्दाखेरि पाँचवटा किन गरियो भन्दाखेरि पाँचवटा बार प्रोभाइड गरेको छ नि त होइन, त्यही भएर पाँचले मल्टिप्लाई गरियो होइन। अब भनेपछि एरिया भनेको यति आउँछ। अब भनेको एफसिके भनेको के भयो त भन्दाखेरि एफसिके M20 भनेपछि कति, कन्क्रिटको ग्रेड कति हो, M20 भनेपछि एफसिके is equal to 20 भयो। अनि ग्रेड अफ के भन्दाखेरि बार भनेको के एफई 415 भएर के भएको कारणले गर्दाखेरि के भयो, एफवाई is equals to 415 भयो। अब हामीले के गर्ने त भन्दाखेरि यो टिबिमको न्युमेरिकल गर्दै गर्दाखेरि न्युट्रल एक्सिस, यो न्युट्रल एक्सिस जुन हाम्रो यो न्युट्रल एक्सिस छ नि होइन, यो जुन हाम्रो न्युट्रल एक्सिस चाहिँ के छ त भन्दाखेरि यो डेप्थ अफ फ्ल्यान्ज भनेपछि के भन्दाखेरि फ्ल्यान्जमा परेको छ भनेर हामीले एजुम गर्ने हो। भनेपछि के बुझ्यो त भन्दाखेरि न्युट्रल एक्सिसको डेप्थ चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि फ्ल्यान्जको डेप्थभन्दा कम छ भनेर हामीले एजुम गर्ने हो। भनेपछि के भन्दाखेरि assuming neutral axis lies on flange भनेपछि न्युट्रल एक्सिस चाहिँ के भन्दाखेरि फ्ल्यान्जमै लाइज भइरहेको छ भनेर हामीले एजुम गर्ने। भनेपछि फर्मुला के छ त भन्दाखेरि depth of neutral axis XU is equals to, यहाँ कोडमा छ, कोड के भन्दाखेरि एनएक्सजीमा यो फर्मुला के भन्दाखेरि यो एनएक्सजीको फर्मुलाहरू धेरै युज हुन्छ ल यो बिममा। अब यसमा चाहिँ के छ त भन्दाखेरि हामीले कुन फर्मुला युज गर्ने त भन्दाखेरि determining depth of neutral axis from following equation भनेर यो फर्मुला हामीले युज गर्ने हो होइन। मैले एक्सयुको टर्ममा एक्सयु is equals to लेखेको छु, यो डी अब यहाँ मुनिको डी कहाँ गयो भनेर सोध्नुहुन्छ होला, हेर्नु है, ए यहाँ छ नि त होइन, एक्सयु डिभाइडेड बाई डी छ नि त होइन। अब यो डी चाहिँ के भन्दाखेरि यो डी र यो डी चाहिँ के गरिन्छ, काटिन्छ होइन। अब के भयो त भन्दाखेरि अब हेर्नु है, अब यहाँ त के भन्दाखेरि यो फर्मुलामा त यहाँ बी मात्रै छ त। अब यो बी भनेको के भन्दाखेरि वेबको राख्ने कि फ्ल्यान्जको राख्ने भन्ने तपाईँहरूलाई के हुन्छ, डाउट हुनसक्छ होइन। अब त्यो केसमा चाहिँ के गर्ने त भन्दाखेरि बीको फर्मुला के भन्दाखेरि यो भनेपछि बी भनेको विथ भनेको के को राख्ने त भन्दाखेरि फ्ल्यान्जको राख्ने, ठिक छ। अब भनेको के भन्दाखेरि 0.87 एफवाईको फर्मुला, एफवाईको भ्यालु राख्नु होला, एएसटीको भ्यालु राख्नु, यो एफसिकेको बिएफको सबैको भ्यालु राख्नु। त्यसपछि कति आउँछ त भन्दाखेरि 68.124 mm आउँछ। अब हेर्नु है, एक्सयु न्युट्रल एक्सिसको डेप्थ भनेको 68 आयो भनेपछि हामीसँग छ के भन्दाखेरि फ्ल्यान्जको डेप्थ भनेको कति छ त भन्दाखेरि 100 एमएम छ। भनेपछि 68 न्युट्रल एक्सिसको डेप्थ, न्युट्रल एक्सिसको डेप्थ 68मा छ भनेपछि फ्ल्यान्जको डेप्थ भनेको कति छ त भन्दाखेरि हामीसँग 100 छ। भनेपछि के गर्यो त भन्दाखेरि फ्ल्यान्जमा पऱ्यो, हाम्रो एजम्पसन चाहिँ के भन्दाखेरि न्युट्रल एक्सिस फ्ल्यान्जमा पऱ्यो नि होइन। भनेपछि हाम्रो के भयो त भन्दाखेरि एजम्पसन चाहिँ के भयो, करेक्ट भयो। Hence our assumption is correct, ठिक छ। अब यो एजम्पसन तपाईँको करेक्ट भएको थिएन भने के हुन्थ्यो त भन्दाखेरि हामीले यो कन्डिसन हामीले यो कन्डिसनहरू मानेर जानु पर्थ्यो कि डिएफ डिभाइडेड बाई के भन्दाखेरि एक्सयु चाहिँ के भन्दाखेरि 0.43 भन्दा लेस छ भनेर एक्सयुको भ्यालु निकालेर त्यस पछाडि हामीले जानु पर्थ्यो। अनि के गर्दाखेरि त्यस पछाडि हामीले अरू प्रोसेस गर्नु पर्थ्यो। त्यो फर्ममा के भन्दाखेरि त्यो कन्डिसन त्यो यसपालि सोध्ने चान्स, त्यो खालको न्युमेरिकल सोध्ने चान्स पनि धेरै छ। किन त्यो खासमा त्यो भिडियो म अपलोड गर्दिनँ होला युट्युबमा, तपाईँहरूलाई चाहिन्छ भने त्यो मसँग बुकको पिडिएफ छ नयाँ सिलेबसवाला, त्यो वाट्सएपमा एसएमएस गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई त्यहाँ दिइहाल्छु। एजम्पसन is correct भयो होइन है। अब भनेपछि के भन्दाखेरि फर एफई 415, अब हामीले के भन्दाखेरि टिबिमको केसमा चाहिँ के भन्दाखेरि अन्डर इन्फोर्समेन्ट हो कि ओभर इन्फोर्समेन्ट हो त हामीले छुट्याउनु पऱ्यो। अनि त्यस पछाडि त मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने हो नि त होइन। अब भनेपछि के गर्ने त भन्दाखेरि फर एफई 415, अब एफई 415को मा चाहिँ के गर्ने त भन्दाखेरि XU max divided by D is equals to कति हुन्छ 0.48। यो के भन्दाखेरि IS 456 2000को पेज नम्बर 70मा छ। पेज नम्बर कतिमा छ? 70मा। पेज नम्बर 70मा यहाँ दिएको छ एफई 415को लागि 0.48 XU divided by XU max divided by डीको value 48 D भयो। अब भनेपछि के भयो त भन्दाखेरि डी भनेको कति दिएको छ हामीसँग? ए 400 छ नि, 400 छ भनेपछि कति आयो त भन्दाखेरि 192 mm आयो। भनेपछि के भयो त भन्दाखेरि एक्सयु भन्दा के भयो त भन्दाखेरि यो एक्सयु भन्दा एक्सयु म्याक्स बढी भयो। भनेपछि हाम्रो के भयो? Hence sections is under reinforcement. अब यस्तो भएको थियो भने के हुन्थ्यो भन्दाखेरि एक्सयु म्याक्स भएको भए के हुन्थ्यो त भन्दाखेरि ओभर इन्फोर्समेन्ट हुन्थ्यो होइन। अब हाम्रो त्यस पछाडि हामीले अन्डर इन्फोर्समेन्ट भयो, हाम्रो त यो भयो नि त होइन। एक्सयु म्याक्स चाहिँ के छ त भन्दाखेरि एक्सयुभन्दा बढी छ भनेपछि के भन्दाखेरि अब हाम्रो के भन्दाखेरि अन्डर इन्फोर्समेन्ट भयो। अब अन्डर इन्फोर्समेन्टको फर्मुला के छ त भन्दाखेरि मोमेन्ट अफ रेसिस्टेन्स, हेर्नु है यहाँ कोडमा भनेको छ, कोडमा यहाँ के भनेको छ त भन्दाखेरि फर एक्सयु चाहिँ के भन्दाखेरि यो भने एक्सयु भनेको के हो? न्युट्रल एक्सिस डेप्थ होइन। यो भनेपछि के भन्दाखेरि डेप्थ अफ फ्ल्यान्सभन्दा कम छ भने the moment of resistance may be calculate from equations given in G 1.1 भनेर भन्यो होइन। जीको के भन्दाखेरि 1.1मा भनेको छ भनेर भनेछ। The sections without compression reinforcement भनेर भन्यो होइन। अब अर्को के भन्यो त भन्दाखेरि अब यसमा के छ त भन्दाखेरि अब फर्मुला, यो फर्मुला लगाएर हामीले न्युट्रल एक्सिस त निकालिसकिहाल्यौँ। अब अर्को भनेको मोमेन्ट अफ रेसिस्टेन्स फर्मुला निकाल्ने फर्मुला यो हो। यो फर्मुला लगाएर निकाल्दा नि हुन्छ होइन, यो फर्मुला लगाएर निकाल्दा नि हुन्छ, यो फर्मुला लगाएर निकाल्दा नि हुन्छ। यो फर्मुला लगाएर निकाल्दा नि भयो, यो फर्मुला लगाएर निकाल्दा नि भयो। तर के हुन्छ भन्दाखेरि यो फर्मुला र यो फर्मुला लगाएर निकालेको भ्यालु र यो फर्मुला निकालेको भ्यालुमा थोरै चेन्ज चाहिँ आउँदो रहेछ। यो 134 पनि सेमै आउँदो रहेछ। यहाँ पछाडि चाहिँ 9मा आएको थियो, मैले त्यो लगाएर नि ट्राई गरेँ। यो फर्मुला लगाएर यो फर्मुला if यदि होइन यो फर्मुला तपाईँलाई याद छ भने यो फर्मुला लगाएर राखेर गर्नुहोला, छिटो पनि भयो होइन। यो फर्मुला त तपाईँलाई याद भइहाल्छ, अगाडिको बिमको न्युमेरिकलहरू गर्दाखेरि पनि याद हुन्छ। टी बिमको न्युमेरिकल के अरे अगाडिको बिमको न्युमेरिकल गर्दाखेरि पनि तपाईँलाई यो फर्मुला थाहा हुन्छ। भनेपछि यो फर्मुला लगाएर गर्दा नि भयो। अब यदि बिर्स्यो नै भने के गर्ने त भन्दाखेरि यो फर्मुला लगाएर गर्ने भइहाल्छ है। किनकि के भन्दाखेरि यो बुकमा यो फर्मुला भन्नु र यो फर्मुला भन्नु एउटै हो कि यो डेरिभेसन उ त के अरे यो डिराइभ गरेर आएको फर्मुलाहरू हुन् कि यिनीहरू। भनेपछि के हुन्छ त भन्दाखेरि तर भ्यालु चाहिँ अलिक थोरै फरक आउँदो रहेछ। किनकि यहाँ हेर्नु है त, म यहाँ तपाईँलाई देखाइदिन्छु
के छ त भन्दाखेरि 0.87 FYST D minus 0.42 एक्सयुलाई हामीले के लिन सक्छौँ 0.87 FYST D 1 minus ST FY divided by FC के भिडी लिन सक्छौँ नि होइन। यहाँ छ।
अनि अब भनेको हाम्रो के छ त भन्दाखेरि यो फर्मुला अब 0.87 राखिहाल्यो, एफवाईको भ्यालु राख्नु, एसटीको भ्यालु राख्नु। अब डी एसटीको भ्यालु राख्नु, डी भनेपछि कति भन्दाखेरि 400 छँदैछ तपाईँसँग। अनि 0.42 एक्सयु भनेको कति छ त भन्दाखेरि यहाँ अगाडि हामीले निकालेका छौँ। एक्सयु भनेको कति छ? 68 छ। भनेपछि एमयु is equals to यति आयो किलो न्युटनमा। किलो न्युटनलाई किलो न्युटनमा लाँदाखेरि कति हुन्छ? अनि एमएमलाई मिटरमा लाँदाखेरि के हुन्छ त भन्दाखेरि 1000 इन्टु थाउजन्दाखेरि 10को पावर 6 भइहाल्यो। अनि यो 10को पावर 6, 10को पावर 6 काटिन्छ भनेपछि किलोन्युटन मिटरमा आयो। भनेपछि एमयु इजिकल्स टु यति आउँछ। ल, आजको भिडियो चाहिँ यति नै छ। मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। Thanks for watching.